देउवा पक्षको सम्पर्क कार्यालय गगनसँग बार्गेनिङ कि समानान्तर शक्ति केन्द्रको अभ्यास? नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापालाई सभापतिको जिम्मेवारी दिएसँगै पार्टीभित्रको शक्ति समीकरण बदलिएको छ। एक समय पार्टीको संस्थापन मानिने शेरबहादुर देउवा पक्ष अहिले इतर भूमिकामा छ। यही अवस्थामा देउवा पक्षले काठमाडौँमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। यो कदमलाई सामान्यतया सङ्गठनात्मक व्यवस्थापनको रूपमा मात्र बुझ्ने कि गम्भीर राजनीतिक सन्देशका रूपमा? देउवा पक्षमा पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत लगायत पार्टीका अनुभवी र प्रभावशाली नेताहरू छन्। उनीहरूको एउटै छानामुनि सक्रिय उपस्थिति एउटा प्रश्न उठाउन पर्याप्त छ, के गगन थापाको नेतृत्वमाथि राजनीतिक दबाव सृजना गर्ने संयन्त्र हो वा आगामी शक्ति सङ्घर्षका लागि वैकल्पिक केन्द्र निर्माण गर्ने अभ्यास? लोकतान्त्रिक दलमा फरक विचार हुनु अस्वाभाविक होइन, तर पार्टीको औपचारिक संरचना हुँदाहुँदै छुट्टै सम्पर्क कार्यालय खोलिनु स्वाभाविक राजनीतिक अभ्यास हो कि नेतृत्वप्रतिको अविश्वासको सार्वजनिक अभिव्यक्ति? यदि पार्टी कार्यालयले सबै पक्षलाई समेट्न सकेको छ भने समानान्तर सम्पर्क कार्यालयको आवश्यकता किन पर्यो? यदि समेट्न सकेको छैन भने यसको जिम्मेवार कसको? यो कदमलाई गगन थापासँगको राजनीतिक बार्गेनिङका रूपमा पनि व्याख्या गर्न सकिन्छ। सङ्गठन, विभाग, नीति निर्माण र भावी महाधिवेशनसम्म आफ्नो प्रभाव कायम राख्न इतर पक्षले आफ्नो शक्ति देखाउन खोजेको हुन सक्छ। तर यदि उद्देश्य केवल दबाव सिर्जना गर्नु मात्र हो भने त्यसले पार्टीलाई सुदृढ बनाउँछ कि गुटीय राजनीतिलाई अझ संस्थागत गर्छ? अर्कोतर्फ यदि देउवा पक्षले आफूलाई दीर्घकालीन वैकल्पिक राजनीतिक धारका रूपमा उभ्याउन खोजेको हो भने, त्यस्तै रणनीति बनाएको हो भने यो कार्यालय त्यसको पहिलो सार्वजनिक सङ्केत पनि हुन सक्छ। त्यस अवस्थामा काङ्ग्रेसभित्र अब प्रतिस्पर्धा व्यक्ति र पदको मात्र रहने छैन, पार्टी सञ्चालनको शैली, नीति र नेतृत्वको दृष्टिकोण बीच पनि हुनेछ। अब प्रश्न गगन थापातर्फ पनि सोझिन्छ। उनले इतर पक्षलाई संवाद र सहकार्यबाट विश्वासमा लिन सक्लान् कि काङ्ग्रेस दुई स्पष्ट ध्रुवमा विभाजित हुँदै जानेछ? त्यस्तै देउवा पक्षले पनि निर्णय गर्नुपर्नेछ, उनीहरू सशक्त रचनात्मक प्रतिपक्षमा बस्छन् कि समानान्तर शक्ति केन्द्र निर्माण गरेर पार्टीभित्र अर्को ध्रुवीकरणलाई स्थायी रूप दिन्छन्। सम्पर्क कार्यालयको उद्घाटन एउटा सामान्य कार्यक्रम होइन, यो एउटा राजनीतिक सन्देश हो। तर यो सन्देश अन्ततः सहकार्यको हो कि सङ्घर्षको, बार्गेनिङको हो कि नयाँ यात्राको? यसको उत्तर अब देउवा पक्षका आगामी दिनमा हुने गतिविधि र गगन थापाको राजनीतिक परिपक्वताले दिनेछ।